दर्शकवृन्द नमस्कार। कार्यक्रम पर्यटन संवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी स्थानीय सरकारले नेपालको पर्यटन प्रवर्धनमा तथा आफ्नो स्थानीय क्षेत्रमा भएका ऐतिहासिक, धार्मिक, सांस्कृतिक पक्षहरूलाई कसरी पर्यटन मैत्री वातावरण बनाउँदैछ, आफ्नो क्षेत्रमा भएको पर्यटनका उपजहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गरी आफ्नो स्थानीय क्षेत्रमा पर्यटकहरू लानको लागि के कस्तो तयारी गरिएको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज कार्यक्रममा हामीसँग हुनुहुन्छ काभ्रे जिल्ला चौरिदेउराली गाउँपालिकाका अध्यक्ष दिनानाथ गौतम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्ष, स्वागत छ कार्यक्रम।
धन्यवाद।
के छ अब नेपाल सरकारले जुन तीन खम्बे अर्थनीतिमा पनि पर्यटन समावेश गरेको छ हैन, पर्यटनबाट नै दूर दराजका स्थानीयहरूले चाहिँ आर्थिक लाभ गर्न सक्छ भनेर अहिले भ्रमण वर्ष 2020 समेत घोषणा गरे, त्यसको कार्यान्वयनको पक्षमा छ। भनेपछि एक त लामो समय स्थानीय तह रिक्त रह्यो, तपाईँहरू आउनुभयो होइन, विकास निर्माणको कामले त एउटा गति लिएकै छ होइन, त्यो अलावा पर्यटनहरूलाई चाहिँ विकास गर्न यहाँहरू कसरी लागिरहनु भएको छ?
अब यो नेपाल सरकारले पर्यटन वर्ष घोषणा गरेको छ, यसको चाहिँ सुरुवात हुँदैछ। अब 2020 अब सुरु हुँदैछ र मुख्य कुरो पर्यटन चाहिँ नेपालको चाहिँ आर्थिक उन्नतिको एउटा आधार, आय आर्जन भनेको नेपालको चाहिँ अर्थतन्त्रलाई सुदृढ गर्ने एउटा आधार चाहिँ पर्यटन पनि हो, पर्यटकहरू हुन्। हामीसँग हाम्रो भूगोल यस्तो बनेको छ, हाम्रो भूगोल संसारका कुनै पनि मुलुकहरूमा नमिल्ने खालको रमाइलो खालको भूगोल छ। हामीसँग भएको भूगोल अन्त छैन, भए पनि थोरै मात्रामा छ। हामीसँग सगरमाथा छ, संसारको उचाइ हामीसँगै छ। हामीसँग चाहिँ पहाडहरू छन्, हामीसँग झरनाहरू छन्, ताल तलैयाहरू छन्, वन जङ्गलहरू छन्, प्राकृतिक सम्पदाहरूले चाहिँ भरिपूर्ण छ कि नेपाल कविहरूले पनि लेखेका छन् पहिला पहिला होइन, यो चाहिँ स्वर्ग, स्वर्गीय भूमि भनेर नेपाललाई वर्णन गरिएको छ। त्यसैले यो स्वर्गीय भूमि हेर्नका निमित्त, देख्नका निमित्त पर्यटकहरू एकपटक नेपाल आइसकेपछि, पर्यटकलाई एकपटक नेपाल आइसकेपछि उनीहरूलाई पटक पटक जाउँ जाउँ लाग्छ, हेर्नका लागि आउँछन्। त्यसैले पर्यटक आउँदाखेरि हामीसँग के आउँछ त भन्दा हामीसँग भएको प्राकृतिक स्रोत सम्पदाहरू हेर्नका निमित्त उनीहरू आउँदाखेरि उनीहरू यहाँ कति खर्चिन्छन्, समय यहाँ बस्ने समय उहाँहरूको जे हुन्छ पर्यटकहरूको, त्यो समय चाहिँ हामीले जति सक्दो हाम्रो चाहिँ लामो समय बनाउन सकियो भने, उनीहरूको बसाइलाई लामो बनाउन सकियो भनेदेखि उहाँहरूले गर्ने खर्च त्यो हामीसँग आइपुग्छ, हाम्रो चाहिँ अर्थतन्त्रमा जोडिन आइपुग्छ। त्यसैले यो अर्थतन्त्रलाई मजबुत बनाउने, अर्थतन्त्रलाई चाहिँ विकास गर्ने, यसको चाहिँ आयतनलाई फराकिलो बनाउने अरू अरू थुप्रै आधारहरू पनि छन्, अरू पनि सम्भावनाहरू छन्, आधारहरू छन्। त्यसमध्ये यो पर्यटन सम्बन्धित आधार पनि मुख्य हो। किनभने हामीले बाहिरको मान्छेहरू यहाँ भित्र्याएर, हामीले मान्छे मात्रै भित्र्याउँदैनौँ, बाहिरको मान्छे भित्राउँदाखेरि त्यहाँको चाहिँ पैसा पनि भित्र्याउँछौँ, किनभने ऊ आउँदा त्यतिकै आउँदैन, उसले यहाँ खर्च गर्छ। र अनि बाहिरका चाहिँ चालचलनहरू, रीतिरिवाजहरू पनि हामी यहाँ चाहिँ भित्र्याउन सक्छौँ, देख्न सक्छौँ उनीहरूका के छन्। र हाम्रा भएका संस्कार, संस्कृति, परम्परागत हिसाबका चाहिँ हाम्रा आफ्ना मूल्य मान्यताहरू जे जे छन्, हामी त फरक फरक समुदाय छौँ, फरक फरक कल्चरका छौँ होइन। हाम्रा कल्चरहरू पनि उनीहरूलाई के हुन्छन् भन्दाखेरि चाहिँ हेर्ने, मनोरञ्जन दिने चाहिँ माध्यमहरू बनिराखेका हुन्छन्। त्यो कल्चरल्ली पनि हामी उनीहरूबाट चाहिँ आय आर्जन गर्न सक्छौँ, हाम्रा चाहिँ कल्चरहरू प्रस्तुत गरेर। र हामीले पहिला पहिला प्रयोग गरेका पुराना पुराना चाहिँ सामग्रीहरू पनि हामीसँग छन् होइन। चाहे चाहिँ त्यो कृषिमा हेर्नुहोस्, चाहे अन्य अन्य सेक्टरमा हेर्नुहोस्, हामीले सुरुमा प्रयोग गरेका सामग्रीहरू र विधिहरू, प्रविधिहरू पनि त्यो पर्यटकहरूको लागि चाहिँ के हुन्छ भने त्यो चाहिँ एउटा सुन्दर खालको चाहिँ दृश्य अनुभव गर्ने एउटा माध्यमहरू बनेका हुन्छन्।
अध्यक्ष, यो त समग्र नेपालमा अथाह छ यस्ता चिजहरू होइन।
हजुर हजुर हजुर
हामी कहाँ अब त्यति बेला पृथ्वीनारायण शाहले भनेको 4036 वर्ण होइन, 100 तपाईँको कति जातिको त भाषै लिपिबद्ध भइसकेको अवस्था छ होइन। तर चौरी देउरालीमा चाहिँ के के छ त?
अब ठिक चौरी देउरालीमा चाहिँ भूगोलको हिसाबले हामी काठमाडौँबाट नजिक छौँ र हिजोदेखि नै त्यो राज्यको पहुँच अलि पर पुगेको, राज्यको पहुँच नपुगेको, विकासका हिसाबले पनि, विकास निर्माणका हिसाबले पनि नपुगेको र त्यहाँ भएका चाहिँ सम्पदाहरू, स्रोतहरू जो चाहिँ पर्यटकसँग जोडिन सक्छन्, पर्यटकहरूलाई आकर्षण गर्न सक्छन्, ती स्रोत र सम्भावनाहरू हिजोदेखि नै त्यो पहिचान हुन सकेनन्। र अहिले हामी के गरिराखेका छौँ भने यो पर्यटन वर्ष 2020 मनाउँदै गर्दाखेरि हामीभित्र रहेका, हाम्रो चाहिँ गाउँपालिकाभित्र रहेका चाहिँ सम्भावनाहरू के हुन् त, पर्यटकीय चाहिँ सम्भावनाहरू के के छन् भनेर हामी त्यसको चाहिँ खोजी नीति गरेर एउटा प्लानिङ गर्दैछौँ। विशेष गरेर हामीसँग पहाडी रेन्जहरू छन्, पहाडका चाहिँ श्रृङ्खलाहरू छन्। पहाडका श्रृङ्खलाहरूमा हामी चाहिँ काठमाडौँबाट झन्डै चाहिँ 57-58 किलोमिटर दोलाघाटबाट गयौँ भने दोलाघाट झरिसकेपछि त्यहाँबाट हामी चाहिँ एउटा सुनकोशी नदी बग्छ, त्यो सुनकोशी नदी राफ्टिङको माध्यमबाट हामी त्यसलाई हाम्रो चाहिँ बिर्ता देउरालीसम्म, खरेघाटसम्म पुर्याउन सक्छौँ। त्यहाँभन्दा तल पनि जान सक्छौँ, तर हाम्रो बोर्डरसम्म त्यहाँ छ, त्यहाँसम्म हामी एउटा त्यो गर्न सक्छौँ। त्यस पछाडि त्यहाँबाट चाहिँ पर्यटकहरूलाई चाहिँ पैदल मार्ग गराएर माथि चढाएर डाँडा डाँडै डाँडा हामी चाहिँ स्वाट्टै चाहिँ त्यसलाई कहाँ ल्याउन सक्छौँ भने बिर्ता हुँदै मादन कुमारीको भेग, आरुबोटको भेग, त्यस पछाडि चाहिँ कार्तिके देउरालीको चाहिँ पाथिभरा डाँडा, अनि चौरीको पालेवन, काजीको थुम्को, भ्यू टावर हुँदै हामी चाहिँ साँगासोती हुँदै बाङथाली निकालेर चाहिँ हामी त्यो मार्गलाई हामी दुती लगेर त्यहाँ खाँडादेवी मन्दिर छ त्यहाँ देखाएर त्यसलाई हामी पारिपट्टि जोड्न सक्छौँ, जो रामेछापको सैलुङ छ, सैलुङमा हामी पुर्याउन सक्छौँ। हामीसँग एउटा यो सम्भावना छ भने हामीसँग हेर्ने दृश्यावलोकन गर्ने सम्भावनाहरू हाम्रो चाहिँ विशेष गरेर बाङथालीबाट सानो बाङथालीको चाहिँ माथिल्लो साँगासोतीको डाँडातिर पुगिसकेपछि हामी चाहिँ थुप्रै हिम श्रृङ्खलाहरू देख्न सक्छौँ, त्यहाँ नजिकै जस्तो गरेर देख्न सक्छौँ। हामी गौरीशङ्कर, लाङटाङ लगायतका चाहिँ हिम श्रृङ्खलाहरू त्यहाँबाट राम्रोसँग देख्न सकिन्छ। त्यो सँगसँगै हामीसँग त्यहाँ अलि हल्का हल्का डाँडाहरू छन्, ती डाँडाहरूबाट हेर्दाखेरि हाम्रो चाहिँ यो भिजिबिलिटी पुग्छ पुग्दैन, कति पुग्ला थाहा छैन। भिजिबिलिटी पुग्यो भने हामी मधेस पनि देखाउन सक्छौँ त्यहाँबाट, हामी यता पहाड पनि देखाउन सक्छौँ, भनेको उत्तर दक्षिणतिरै हामी देखाउन सक्छौँ हाम्रो भूगोलमा। यस्तो खालको सम्भावनाहरू हामीसँग छन्। यो सँगसँगै हामीसँग केही चाहिँ जातीय संस्कार संस्कृति कल्चरहरू छन् होइन। जस्तै हाम्रो त्यहाँ चाहिँ अब माझीको छुट्टै कल्चर छ होइन, माझी समुदाय छ त्यसको छुट्टै कल्चर छ, पहरी समुदाय छ त्यसको छुट्टै छ, तामाङ समुदाय छ त्यसको छुट्टै छ, र खस आर्यन समुदाय छन् त्यसको पनि छुट्टै कल्चरहरू छन्। यी कल्चरहरू हामीले देखाउन सक्छौँ र पर्यटकहरूलाई लोभ्याउन सक्छौँ। हाम्रा कल्चर, संस्कार, संस्कृति र हाम्रा चाहिँ प्राकृतिक स्रोतहरू, हाम्रा सम्भावनाहरू जो प्रकृतिले दिएको छ, हामीलाई दिएको छ, ती चिजहरू चाहिँ अन्यत्र त्यस्तरी चाहिँ पाइन, कम पाइन्छ। त्यसैले हामीले हामीसँग भएका यी सम्भावनाहरूलाई हामीले उठाउन सकेका छैनौँ। अहिले हामी त्यसको प्लानिङ गरिरहेका छौँ। यो भिजिट 22मा हामी हाम्रा सम्भावनाहरू के के हुन्छन् भनेर हामी एउटा पर्यटकीय चाहिँ गुरु योजना जस्तो भनेर पर्यटक क्षेत्रको लागि चाहिँ गुरु योजना चाहिँ बनाउन लागिराखेका छौँ। र अब सम्भवतः हामीसँग पैदल मार्ग त्यो हुँदैछ। अर्को पनि हामीसँग सम्भावना छ, हामीसँगै सुनकोशी थर चाहिँ बनिराखेको छ। सुनकोशी थर बन्दाखेरि चाहिँ झन्डै चाहिँ 7-8 किलोमिटर चाहिँ एउटा ताल बन्छ, जलाशय बन्छ। त्यो 8-9 किलोमिटर करिब करिब त्यति बन्ला। त्यो 8-9 किलोमिटरमा हामी चाहिँ जलयात्रा चाहिँ हामी राम्रोसँग गराउन सक्छौँ कि त्यो चाहिँ नेपालको राष्ट्रिय गौरवको योजनाभित्र पनि पर्छ र त्यहाँ जलयात्रा गराउनका लागि असाध्यै राम्रो सम्भावना छ। त्यसैले पर्यटकहरूलाई जलयात्रादेखि लिएर पैदल यात्रासम्म हामी गराउन सक्छौँ। सँगसँगै हामी अब यातायातको पनि सुविधा हामी सबैतिर पुगेको छ। पर्यटकको इच्छाअनुसार कोही यातायातको साधन प्रयोग गरेर जाने हुन्छन्, कोही जलयात्रा प्रयोग गरेर जाने हुन्छन्, कोही पैदल यात्रा प्रयोग गरेर जाने हुन्छन्।
अध्यक्ष, तपाईँले जुन कल्चरको कुरा गर्नुभयो अघि, माझी कल्चर, पहरी कल्चर, तामाङ कल्चर, खसारे कल्चर, होइन, यो जातिमा मात्र हो कि तिनीहरूले मान्ने रीतिरिवाज, चाडपर्वहरू अहिले जीवित छन् कि छैन?
हजुर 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 हजुर
कतिपय ठाउँमा चाहिँ जातित्वको हिसाबले धेरै धनी छ, संस्कृतिको हिसाबले, तर उनीहरूसँग त्यो देखाउनलाई जो पर्यटक आउँदाखेरि एक रात बस्दाखेरि के देखाउने भन्ने कुरा चाहिँ कोही पनि त्यहाँ सक्षम छैनन्।
ठिक हो।
हरेक स्थानीय तहहरूमा त्यो देखिन्छ।
हजुर।
चौरी देउरालीमा चाहिँ के छ?
चौरी देउरालीमा पनि विशेष गरेर जनजाति समुदायका मान्छेहरू, जनजातिहरूका र सबै जातिका आफ्ना कल्चरहरू छन्, थिए र छन्। कतिपय ती अहिले प्रयोगमा देखिन्छन्, त्यो सामान्य रूपमा प्रयोगमा देखिन्छन्, कतिपय चाहिँ त्यो हराइसक्न लागेका पनि छन्। अब हामीले ती पुराना कल्चर, संस्कार संस्कृति के के छन् तिनीहरूको, त्यसलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने, विकास गर्ने, यो हामीले चाहिँ यसरी सोचेका छौँ। र जो लोप भइसकेका छन् त्यसलाई पनि ल्याउने, त्यसलाई पनि चाहिँ के गर्ने, यो जीर्णोद्धार गर्ने भन्ने के के फेरि लिएर आउने र बनाउन सकिन्छ। हामीसँग राम्रो राम्रो छन्, नेवारी समुदायको कल्चरहरू पनि छन्, जो नेवारको कल्चर त्यहाँ करिब करिब लोपै भइसकेको जस्तो देखिन्छ। खस आर्यनको कल्चर पनि लोपै भइसकेको जस्तो देखिन्छ, संस्कार संस्कृतिहरू। माझी समुदायको देखिन्छ, माझी समुदायको चाहिँ एक महिना चाहिँ तिनीहरूको राम्रैसँग चल्छ। त्यो विशेष गरेर मान्छे मरेको सँग जोडिएर, त्यो पितृहरूसँग जोडिएर एक महिना चल्छ तिनीहरूको। जहिले मान्छे मऱ्यो भने उनीहरूको एउटा निश्चित महिना हुँदो रहेछ, त्यो महिनाभरि उनीहरू चाहिँ पितृहरूको चाहिँ अब सम्झना सम्मान गर्ने, के के गर्ने गर्छन् होइन। त्यो फरक खालको संस्कृति छ। त्यसै गरी तामाङहरूको चाहिँ आफ्नै संस्कृति छ, उनीहरूको चाहिँ वैवाहिक होइन देखि लिएर मृत्यु संस्कार, जन्मदेखि मृत्यु संस्कार चाहिँ फरक खालका चाहिँ संस्कारहरू छन्।
जन्मदेखि मृत्युसम्म।
खस आर्यनका पनि छन्, सबै समुदायका फरक फरक खालका छन्। हामीसँग त्यहाँ हुने समुदायहरूको फरक फरक खालका छन् र कतिपयले सामान्य ढङ्गले त्यसलाई प्रयोग गरेका छन्, कतिपयले प्रयोग गर्न छोडेका छन्। जुन कुरो चाहिँ अहिले छोडिएको छ त्यो हाम्रो चाहिँ के हो भने हामीले कसरी बुझिरहेका छौँ भने हाम्रा ती संस्कार संस्कृतिहरू चाहिँ हाम्रा सम्पत्ति हुन्, जो परापूर्वकालदेखि पुर्खाहरूले चलाउँदै आए। त्यो सम्पत्ति त छ, त्यो सम्पत्ति चाहिँ के हो भने त्यो बिक्री गर्न सकिने रहेछ भन्ने हामीलाई लागेको छ। किनभने पर्यटकहरूलाई त्यो बेच्न सक्छौँ हामी। हाम्रो ठाउँबाट हामी हिमाल देखाएर त्यहीँ पैसा लिन सक्छौँ। हाम्रो ठाउँबाट हामी चाहिँ ऱ्याफ्टिङ चढाएर त्यही पानी भने पानी बेचेर पैसा लिन्छौँ, त्यो पानीको चाहिँ उपयोगिता बेचेर पैसा लिन्छौँ त्यहाँ माथि हिँडाएर। भनेपछि हामीसँग भएका प्राकृतिक स्रोत सम्पदाहरूलाई हामी चाहिँ बिक्री गरेर, बिक्री भनेको देख्नलाई बिक्री गर्ने हामी होइन, बिक्री गरेर हामी आय आर्जन गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ र हामी त्यसको प्लानिङमा छौँ।
तर यी कल्चरहरू बचाउनु दायित्व चाहिँ स्थानीय सरकारकै हो, तपाईँहरूकै हो होइन? यसको लागि चाहिँ उनीहरूलाई केही आवश्यक सामग्रीहरू किनिदिएर हुन्छ अथवा प्रोत्साहन गरेर हुन्छ होइन? कसरी चाहिँ तपाईँहरूले यी कल्चरहरूलाई, यी संस्कृति पक्षहरूलाई चाहिँ कसरी बचाउँदै हुनुहुन्छ
अब अहिले पहिलो आवश्यकता हामी कहाँ के भइरहेको छ भने त्यो संस्कार संस्कृति बचाउनका निमित्त सम्बन्धित समुदायमा एउटा चेतना होइन अभिवृद्धि हुनु जरुरी छ। किनभने हाम्रो यो संस्कार छ, हाम्रो यो संस्कारलाई चाहिँ बचाउनु पर्यो, यसलाई सहयोग गर्नु पर्यो भन्ने हिसाबले सबभन्दा पहिला त्यहीँ सचेत हुनु पर्यो त्यो समुदाय नै। त्यस पछाडि अब सबै समुदायका संस्कार संस्कृतिहरूलाई होइन जगेर्ना गर्न, त्यसको विकास गर्नका निमित्त चाहिँ गाउँपालिकाले आवश्यक सहयोग गर्छ, गरिराखेको छ।
गरिरहेछ? यी भयो कल्चरका कुराहरू, हामीले पर्यटनका कुरा गरौँ होइन अध्यक्ष।
हजुर
यो 20 वर्षपछि जुन स्थानीय तहमा पहिलो जनप्रतिनिधि बनेर तपाईँहरू आउनुभयो होइन, तर राज्यले जुन हिसाबमा चाहिँ सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेको छ, स्थानीय तहबाट त्यो इफोर्टहरू आएन होइन, कतिपय बजेटहरू कार्यान्वयन नै भएनन्।
हजुर।
अनि बजेट कार्यान्वयन गर्दा पनि सबैले देख्ने चाहिँ बाटो र घाटो मात्रै होइन, पहाड भत्काइदिएपछि सबै चिज हुन्छ भन्ने कुराहरू चाहिँ आयो भन्ने केन्द्रीय सरकारको एउटा मूल्याङ्कन छ। यहाँ चाहिँ के भन्नुहुन्छ त्यो कुरालाई लिएर?
म चाहिँ के भन्छु भने विकासको पूर्वाधारहरूमध्ये सबभन्दा पहिलो नम्बरमा आउने बाटो रहेछ। अन्त चेतना छ, शिक्षा छ, यो स्वास्थ्य छ, यो त छँदैछ होइन।
छँदैछ।
पूर्वाधारहरूमध्ये चाहिँ सबभन्दा पहिला बाटो आउने रहेछ। बाटो आइसकेपछि अनि हरेक चिजहरू त्यहाँ चाहिँ पुर्याउनका निमित्त सहज र सरल हुने रहेछ। हामी अहिले चाहिँ अब जलविद्युत पनि हो, सम्भावनाको कुरो विद्युत पनि हो, तर त्यो विद्युत उत्पादन गर्ने सबभन्दा पहिला बाटो चाहियो, त्यहाँ सामग्रीहरू मेसिनहरू पुर्याउनु पर्यो। त्यसैले सबभन्दा पहिलो शर्त विकासको बाटो। त्यसैले अहिले के देखिन्छ भने सिँगै चाहिँ हाम्रो गाउँपालिका मात्रै नभएर, हाम्रो जिल्ला मात्रै नभएर सिङ्गो मुलुकभरि नि सबैभन्दा ठुलो क्रान्ति काहीँ भयो भने त्यो बाटोमा भयो।
मुलुक नै।
अहिले मैले चाहिँ त्यो अनुभूति गर्छु, बाटो भइराखेको छ। त्यसैले बाटो गइसकेपछि त्यहाँ सबै चिजहरू पुग्दा रहेछन्। बाटो गइसकेपछि बजारहरूको पनि व्यवस्थापन हुने रहेछ। बाटो भइसकेपछि उत्पादित कृषिसँग जोडिन्छ, उत्पादित वस्तुहरू पनि चाहिँ बजारसम्म पुर्याउने, त्यसलाई प्रयोग गराउने, कहाँ कहाँ पुर्याउनुपर्छ पुर्याउन सकिने हुने रहेछ। त्यसैले बाटोमा बढी खर्च भयो त्यो सही हो, खर्च भएको छ। बाटोको हिसाबले चाहिँ यातायातको हिसाबले, बाटोको हिसाबले अब आमूलै परिवर्तन जस्तो भइसकेको छ। अब बाँकी के छ भनेदेखि अब त्यसलाई स्थायित्व गर्ने, स्तरोन्नति गर्ने। अहिले त ट्र्याकहरू खनिराखेका छन् होइन, भतकच्ची बनिराखेका छन्।
तर अध्यक्षज्यू, यो एउटा विडम्बना के भने हामी बिना इन्जिनियरिङ बिना प्लानिङ बाटो खनिरहेछौँ होइन, अन्यतिरको त्यो समाचार हामी दिन आउँछ, त्यसले गर्दा दुर्घटना निम्तिरहेछ होइन।
हजुर हजुर
हाम्रै क्षेत्रमा पनि जस्तो हजुरको चौदेउरालीमा कति दुर्घटनाहरू भएका छन्, बिना प्लानिङ एउटा डोजर अपरेटर चाहिँ आफै इन्जिनियर बनेर, समितिको मान्छे चाहिँ इन्जिनियर बनेर यहाँ यसरी खनी भने भएर जुन एउटा भूगर्भको देखि लिएर होइन वातावरणीय जुन सर्वे गरेर चाहिँ बाटो खन्नु त्यो चाहिँ भएको छैन भन्ने छ।
हजुर भएको छन्।
यहाँको स्थानीय तहमा चाहिँ के छ?
अब त्यस्तै त्यस्तै छ, किनभने सबै ठाउँमा अहिले हामी नयाँ भयौँ, अहिले पनि हामीसँग प्राविधिकहरू छैनन् होइन। हामी नयाँ स्थापना भयो, नयाँ स्थानीय तह बन्यो, त्यस पछाडि हामी निर्वाचित भएर आयौँ र यो कर्मचारी र प्राविधिकको हिसाबले सरकारले समायोजन गरिसकेको स्थिति छैन र आवश्यक प्राविधिकहरू सबै ठाउँमा पुर्याउन सकेको छैन। त्यसकारण कतिपय स्थितिमा कतिपय ठाउँहरूमा के भएको छ भनेदेखि अब त्यो जनताको माग त तीव्र छ, बाटो चाहियो कि चाहियो भनेको छ, खन्नु पऱ्यो कि पऱ्यो भनेको छ, अनि जनताहरू आफै त्यसमा चाहिँ सहभागी हुन्छन् र अब सामान्य अनुभव यी आदिका हिसाबले मात्रै बाटो गर्छौँ। पर्यावरणीय हिसाबले, वातावरणीय हिसाबले, भौगोलिक हिसाबले चाहिँ सबै ठाउँ बाटो खनिएको छैन। त्यसको केही असरहरू परिराखेका छन्, पर्दैछन् होइन, पर्छन् पनि। र यो कुरो तपाईँले उठाएको कुरो ठिक हो। हामी सबै ठाउँमा खास खास बाटाहरू जो चाहिँ राज्यको चाहिँ मूल प्रवाहबाट चाहिँ सञ्चालित छन् त्यहाँ त गरेको छ, तर कृषि रोडहरू अब कहाँको प्राविधिक चाहिँ कृषि रोड खन्नु परेको छ सबैतिर, त्यहाँ छैन। त्यस्तै त्यस्तै त आन्तरिक खालका चाहिँ छोटा छोटा बाटाहरूमा चाहिँ अब जनताले त्यसरी अलि हतारो गरेका छन्, तर पनि हामीले यसलाई अलिकति कन्ट्रोल गर्न खोजिराखेका छौँ।
अध्यक्षज्यू, जस्तो काभ्रेको कोशीपारी दुईटा तपाईँको स्थानीय तह छन् होइन, तर एउटै बाटो पनि लगभग पिच छैन। हामी चौरिदेउराली भनौँ होइन, यता भुम्लुकको केही आधीसम्म मात्रै पिच छ होइन। चौरिदेउराली गाउँपालिकाका स्थानीय जनताले आफ्नो घरसम्म जानको लागि अथवा राजधानीसम्म आउनको लागि कहिले चाहिँ पिचको बाटोको त्यो अनुभूति कहिले गर्न पाउँछन्?
हामीसँग दुईवटा पिच बाटोको प्रोग्राम छ र एउटा बाटो हामी सम्भवतः यो असार मसान्तभित्रमा चौरी देउरालीमै पिच पुर्याउँछौँ। अर्को बाटो पनि छ, त्यो क्रमागत छ, त्यो अहिले रोकिएको छ। हामीसँग मुख्य बाटो एउटा चौबासबाट जाने बाटो छ, एउटा चाहिँ तल कोलाती हुँदै जाने बाटो छ। योसँग अहिले मध्य पहाडी राजमार्गले पनि लगिराखेको छ। त्यसैले अब यो एक वर्षभित्रमा, यो वर्ष भनौँ यो असार मसान्त ल बढी भयो भनेदेखि अर्को 5-6 महिनाभित्रमा हाम्रो गाउँपालिकामा बाटो, पिच बाटो, मुख्य बाटो राजधानी र सदरमुकाम जोड्ने, जिल्ला सदरमुकाम जोड्ने, राजधानी जोड्ने बाटो पिच भएर जान्छ। त्यो प्रक्रिया अगाडि बढिरहेको छ।
अध्यक्षज्यू, हरेक गाउँ बस्तीमा तपाईँ बाटो पुर्याउँदै हुनुहुन्छ, कृषिका विभिन्न नयाँ नयाँ कार्यक्रमहरू लाँदै हुनुहुन्छ, तर जसलाई आवश्यकता हो त्यहाँ चाहिँ स्थानीय जनतै छैनन्, सब घर खाली छ होइन, घरमा मान्छे भए पनि बुढाबुढी।
हजुर,
अब त्यहाँका स्थानीय युवाहरूलाई रोकेर होइन ती बाँझ बसेका खेतबारीहरूलाई चाहिँ हराभरा बनाउनको लागि पालिकाले कस्तो खालको स्थानीय सरकारले योजना ल्याइरहेछ?
अहिले हामीले चाहिँ कस्तो भयो भने अहिले यो सिँगै मुलुकै चुनौती होला, रोजगारको लागि मान्छेहरू विदेशतिर जानुपर्ने स्थिति छ।
रोजगारी छ।
हामीले रोजगार सिर्जना गर्न सकेका छैनौँ। नेपालमा भएका युवाहरूलाई पर्याप्त रोजगारी सिर्जना गर्न सकेको भए सम्भवतः युवाहरू विदेश जाँदैनथे।
अहिले समस्या असाध्यै ठुलो समस्या, यो राष्ट्रिय समस्या पनि होला, राष्ट्रिय समस्या सँग यो जोडिन्छ। र अब यो मेरो गाउँपालिकाको पनि यो चाहिँ असाध्यै चुनौतीपूर्ण समस्या छ। किनभने मान्छेहरू, यसको कारण के भयो भन्दा मान्छेहरू हिजो मान्छेहरूले उत्पादनको चाहिँ साधन, उत्पादनको स्रोत मान्छेले बाहिर खोज्दैनथ्यो, त्यहीँभित्र खेतीपाती पशुपालन व्यवसाय त्यहीँ मात्रै थियो उत्पादनको चाहिँ स्रोत, मान्छेहरूको साधनहरू। अब मान्छे अहिले पछिल्लो चरणमा आइसकेपछि मान्छे के भयो भने मान्छेले वैकल्पिक स्रोतहरू पहिचान गर्न थाल्यो, खोज्न थाल्यो। त्यसैले हिजो गाउँ गाउँमा जसको धेरै जग्गा जमिन हुन्थ्यो त्यो मान्छे चाहिँ सम्मानित हुन्थ्यो, इज्जतदार हुन्थ्यो, ऊ चाहिँ साहु हुन्थ्यो होइन। जसका घरमा धेरै वस्तुभाउ हुन्थे, गाई भैँसी होइन, पाडा बाछा बाछी टन्न हुन्थे, बाख्रा हुन्थे, त्यो मान्छे चाहिँ सम्मानित हुन्थ्यो। आज मान्छे त्यहाँबाट चाहिँ वितृष्णित भयो। वितृष्णित किन भयो भने खेती गर्यो त्यो आवश्यक खालको चाहिँ उत्पादन हुँदैन, त्यहाँ कठिनाइहरू छन्, सिँचाइ छैन, समयमा पानी हुँदैन, मल बिउका कुराहरू हुने भए। अनि वर्षभरि खेती गर्नुभन्दा त बरु कुनै सहरतिर पसेर भारी बोकेर पनि त दिनमा चाहिँ 1-1.5 हजार 2-4 हजार त कमाउँदो रहेछन् मान्छेहरूले। अनि त्यो खेती गर्न छोडेर मान्छे यता अर्को वैदेशिक रोजगार जो खुलेको छ त्यसले गर्दाखेरि मान्छेहरू विदेशतिर चाहिँ पलायन। त्यो हुनाले अब गाउँपालिका स्तरबाट त हामीले त अलिकति सोच्यौँ, सोचेर हामीले के गर्यौँ भने हामीले हाम्रो त्यहीँ कृषि व्यवसाय गरेर बस्ने, पशुपालन व्यवसाय गर्छु भन्नेहरूलाई हामी अनुदान दिने हामीले व्यवस्थापन गरेका छौँ, हामीले अनुदान दिइ पनि राखेका छौँ। तर आम रूपमा त्यहाँ हामी कहाँ हुने भनेको कृषि पशुपालन, त्यसप्रति नै मान्छे चाहिँ आकर्षित हुन सकेका छैन। किनभने ऊ त्यहाँबाट उत्पादन गर्नुभन्दा विदेश गएर जाने। हामीमा अर्को पनि एउटा यो मनोभाव यस्तो चाहिँ दूषित मनोभाव बस्यो कि बरु विदेशमा गएर त्यहाँ बाख्रा चराउन हुने, भेडा चराउन हुने होइन, यहीँ बसेर बाख्रा र कुखुरा पालन नहुने, यस्तो खालको चाहिँ मानसिकता पनि विकास भयो। विदेशमा चाहिँ अनेक दुःख गर्न सक्ने, तर यहीँ आफ्नै ठाउँमा बसेर दुःख गर्न नसक्ने यो भावनाको पनि विकास भइरहेको छ। यस्तो चाहिँ मनोभाव युवाहरूमा देखा पर्यो। त्यसैले यो समस्या भइरहेको छ र गाउँपालिकाको लागि पनि यो चुनौतीको विषय बनिरहेको छ। अब हामीले सोचेको के हो भने गाउँ गाउँमै रोजगारीका अवसरहरू सिर्जना गर्न सकियो भने युवाहरू गाउँमा आउँछन्। तर हामी जो वैदेशिक रोजगारीमा गएको छ, अन्य व्यवसायमा चाहिँ अन्य सहरतिर गएर गरेको छ, त्यस्तो खालको चाहिँ हामीले उसलाई रोजगारी दिन सक्दैनौँ। तत्काल त सम्भव छैन होइन। कसैले चाहिँ कुखुरा बाख्रै पाल्ने भयो भने पनि ऊ चाहिँ 6 महिना 1 वर्ष 1.5 वर्ष पछाडि उसको आम्दानी सुरु हुन्छ। सुरुमै त उसको आम्दानी हुँदैन। त्यसैले लगानी गर्यो अनि फेरि गाउँमै त्यस्तो हुन्छ। अहिले हामीले चाहिँ बाख्रा र भैँसी पालन व्यवसायलाई अलिक जोड गरेका छौँ। जोड गर्नुहोस्, पालौँ, तपाईँहरू पाल्नुहोस्, सामूहिक पनि पाल्नुहोस्, पर्सनली पनि पाल्नुहोस् होइन। र त्यसको चाहिँ अब दुध घिउ बिक्री वितरण गर्ने कुरो पनि हामीले जोडिराखेका छौँ। हामी लिइदिने, कहीँ गएन भने हामी लिइदिने मा पनि हामी छौँ। तर त्यतातिर मान्छे त्यसरी आकर्षित भइराखेको छैन। अलि बढी चाहिँ श्रम पर्ने यो व्यवसाय पऱ्यो। हुन त श्रम बाहिर पनि पर्छ, फ्याक्ट्रीहरूमा उद्योग धन्दामा श्रम पर्छ, तर गाउँमै बसेर श्रम गर्ने कुरोमा पनि हाम्रो चाहिँ त्यो अलिक बुझाउन सकेको छैन, बुझेका छैनन्। त्यसकारण हामी पछाडि नै छौँ।
त्यो सँगसँगै अध्यक्ष एउटा चुनौती भनेको के भनेदेखि यो वैदेशिक रोजगार, श्रीमान वैदेशिक रोजगारमा जाने, अनिखेर गाउँमा चाहिँ राम्रो शिक्षा छैन, सबै बच्चाहरू चाहिँ बोर्डिङ पढाउनु पर्ने, आफ्नो बच्चाको कस्तो चाहिँ पढ्छ के गर्छ भनेर ख्याल नगर्ने, त्यो एउटा ठुलो समस्याको रूपमा रहेको छ होइन। उता जाँदा उताबाट विदेशमा दुःख गरेर कमाए, यता श्रीमतीले आउँदाखेरि बच्चा पढाऊ भनेको छ, पैसा पनि छैन, केही पनि छैन, एउटा खालको समस्या अहिले देशैभरि आएको छ। धेरै पत्र पत्रिकामा त्यो खालको पढ्न पाइन्छ होइन। हामीले शिक्षालाई चाहिँ अलिकति आधुनिकीकरण गर्नको लागि चाहिँ गाउँपालिकाले होइन सबै बच्चाहरूलाई चाहिँ समुदाय जुन सामुदायिक विद्यालय इङ्ग्लिस मिडियमबाट पढाउने व्यवस्था चाहिँ हामीले कहिलेबाट गर्न सक्छौँ होइन?
हामीले सुरु गरिसकेका छौँ। हामी अहिले 3 कक्षामा पुगेका छौँ गाउँपालिकाभरि। गत साल 1 कक्षाबाट सुरु गर्यो, 2 कक्षा हिजो भयो, अहिले 3 कक्षाबाट हामी सुरु गर्दैछौँ।
इङ्ग्लिस मिडियमबाट तलैबाट चाहिँ इङ्ग्लिस मिडियम मार्फत पढाउनुपर्छ भनेर हामीलाई त्यो लाग्यो। हामीले त्यो गरेका छौँ र त्यसअनुसारको चाहिँ यो प्रविधिहरू पनि होइन, टिचिङ चाहिँ मेथोड, टिचिङ चाहिँ यो टेक्नोलोजीहरू अहिले डेभलप भएका छन् होइन, हामीले ती चिजहरू पनि हामीले लगेका छौँ, त्यो प्रयोग गराउँदैछौँ। तर पनि चाहिँ यहाँ समस्या कतातिर भइरहेको छ भने अब यो अलि यो वैदेशिक रोजगारीमा जाँदाखेरि त्यो खुल्दाखेरि एउटा विकृति पनि चाहिँ भित्र यहाँभित्र आइराखेको छ। किनभने श्रीमान, तपाईँले अघि भन्नु, श्रीमान चाहिँ विदेशमा दुःख गरिबसेको छ, छोराछोरी पढाउनका लागि म जान्छु सहर भनेर त्यो आफ्नो बच्चा चेपेर सहरतिर आउँछिन्।
आएको छ।
सहरतिर आइसकेपछि अब तिनका धन्दा व्यवसाय के के हो नि के के हो नि, उताबाट पठाएको पैसा पनि छैन, कतिपय त फर्केर आउँदा श्रीमती पनि छैन। यस्तो खालको स्थिति चाहिँ पैदा भइराखेको छ होइन। यो स्थितिलाई चाहिँ यसको अन्त्य गर्नका निमित्त मुख्य कुरो के हो भने हामीले यहीँ रोजगार आकर्षक खालको चाहिँ आम्दानी हुन सक्ने रोजगार त भयो, तर त्यो आकर्षण नआउने रोजगारलाई हामीले राख्दाखेरि मान्छे बस्दैन। किनभने छ हामीसँग खेतीपाती गर्ने जग्गा जमिन छन्, अहिले बाँझै छन् हामीसँग छ, तर त्यहाँ आएर उसले रोजगारी चाहिँ यही हो रोजगारी भनेर गर्दैन, किनभने उसको त्यहाँनिर कम फाइदा हुन्छ, लगानीभन्दा आम्दानी चाहिँ कम फाइदा हुन्छ। त्यसकारण ऊ अलिक बढी भए पनि जे हुन्थ्यो जान्छु बाहिरै जान्छु, दुःख भए पनि ऊ खेतबारी बाँझो राखेर बाहिर गइराखेको छ। घर परिवारमा आउँदाखेरि चाहिँ पैसा कतिपय चाहिँ अब फेरि यो आम त नभनौँ, अब अत्यधिक समस्याहरू चाहिँ वैदेशिक रोजगारीमा जानेहरू चाहिँ जो श्रीमती यहाँ छोडेर जान्छन् उहाँहरूमा अलिक बढी समस्या देखा परिराखेको छ। घर बिग्रिनेदेखि लिएर उता दुःख गर्यो पैसा चाहिँ नरहनेदेखि लिएर दुनियाँ चाहिँ समस्याहरू पनि छन्, यो पनि चुनौती नै छ। त्यसैले अब आकर्षक खालको रोजगार हामीले सिर्जना गरेर वैदेशिक रोजगार बन्द गरिदिन सकियो भने, यता रोजगार सिर्जना गरिदिने उता बन्द गरिदियो भने अनि बल्ल हुन्छ। यता रोजगारी सिर्जना नहुने, रोजगार दिन नसक्ने अनि बन्द गरिदिने वैदेशिक रोजगारको चाहिँ भनिदियो भने त त्यो सम्भव हुन्न, फेरि त्यो मिल्दैन। त्यो हुनाले यो दुइटै कुरो चाहिँ सन्तुलनमा लानका लागि यहाँ रोजगारी सिर्जना गर्ने र विदेशमा भएकाहरूले पनि, विदेशमा जानेहरूले पनि त्यहाँ आफूले के गरेको छ त्यो सिप, त्यो क्षमता फर्केर आएर यहीँ लागू गरे चाहिँ अर्को हुन्छ फेरि, किनभने मान्छेलाई देखाउने पनि हुन्छ। विदेश गएर आएर त्यहाँ चाहिँ सिकेको सिप यहाँ प्रयोग गरेर चाहिँ उत्पादन बढाउनका निमित्त सुरु गरियो भने त्यो पनि राम्रो हुन्छ।
अध्यक्ष, अब तपाईँ निर्वाचित भएको लगभग 3 वर्ष पुरा भइसक्यो, बाँकी 2 वर्ष छ।
हुन लाग्यो।
अब 2 वर्षमा चौरिदेउराली गाउँपालिकाको मुहार कस्तो हुन्छ,
अब यो दुई
कस्तो बनाएर चाहिँ भावी छोडेर जाँदै हुन्छ?
वर्षभित्र होइन, यो 2 वर्षभित्र अब शिक्षामा हामीले सुरु गरेका छौँ होइन। 2 वर्षभित्र त्यो 5 कक्षासम्म पुग्छ होइन, अहिले 3 पुगेको छ, त्यो एउटा निरन्तरतामा जान्छ नि होइन। इङ्ग्लिस मिडियमदेखि लिएर शिक्षालाई गुणस्तरीय बनाउने कुरोमा चाहिँ हाम्रो पहल भइराखेको छ, लगानी पनि गरिराखेको छ। स्वास्थ्यमा हामीसँग सबै वडामा स्वास्थ्य चौकीहरू छन्, हामीसँग अस्पताल पनि हामी अहिले बनाउन सुरु गरिराखेका छौँ। 1501 अस्पताल यो बनिराखेको छ र हामी त्यो पनि सम्पन्न गर्छौँ स्वास्थ्यको क्षेत्रमा। र सरसफाइको क्षेत्रमा हामीले विशेष गरेर एक घर एक धाराको नीति ल्याएका छौँ। हामी प्रत्येक वडामा यो 2 वर्षभित्र एक घर एक धारा पानी खुवाउँछौँ, खुवाउनका लागि हामी तयार छौँ, हामी यो गर्छौँ। त्यसैले अब कृषिको क्षेत्रमा हामीले लगानी गरिराखेका छौँ। पशुपालनदेखि लिएर उन्नत बिउ बिजन होइन, उन्नत बिउ बिजनतिर पनि हामी गइराखेका छौँ र हामीले मेसिनरी कृषिमा आधुनिकीकरण गर्ने, मेसिनको प्रयोग गर्ने भनेर हाम्रो भूगोलमा हुने खालको ट्र्याक्टरहरू जोत्ने, जमिन जोत्ने ट्र्याक्टरहरू हाम्रो भूगोल अनुसारको सानो सानो ट्र्याक्टर, हाते ट्र्याक्टरहरू लगेर हामीले वितरण गरिराखेका छौँ। कृषिको क्षेत्रमा हामी बिउहरू दिन्छौँ। त्यसै गरी पशुपालनको क्षेत्रमा हामीले कृत्रिम गर्भाधान उहीँ गराउन सुरु गरिसकेका छौँ। त्यसले उत्पादन पनि गर्न थालिसक्यो, उत्पादन हुँदैछन् पशुपालनको क्षेत्रमा त्यो छ। अनि त्यसै गरी चाहिँ अब बाटोघाटोको क्षेत्रमा बाटोघाटोको क्षेत्रमा हाम्रो वडामा प्रत्येक वडाबाट हाम्रो गाउँपालिकाको चाहिँ सदरमुकाम कार्यालय आइपुग्ने सबै बाटाहरू छन् हामीसँग, होइन। बाटाहरू अहिले रेगुलरै छन् र टोल टोलमा पनि बाटो पुर्याउने प्रयत्न भइराखेको छ। टोल टोलमा नि अब एकाध टोलहरू बाँकी होलान्, कहीँ कहीँ बाँकी छन्, नत्र प्रायःजसो सबै वडाका सबै टोलहरूमा हामीले बाटो पनि पुर्याइसकेका छौँ। अब बाँकी त्यसलाई स्तरोन्नति गर्ने, त्यसलाई स्थायित्व गर्ने कुरो बाँकी छ। र अब पर्यटकीय हिसाबले पनि हामीले केही गर्न खोजिराखेका छौँ। यो 2 वर्षभित्र अब हामी पर्यटक कति भित्राउन सकिएला, सकिन्छ कि सकिँदैन होला भनेर हामी हेरिरहेका छौँ। यो पर्यटकको क्षेत्र चाहिँ हामी अलिक पछाडि नै छौँ, किनभने हाम्रो भूगोलै अलिक पछाडि परेको भूगोल पर्यो, हाम्रो भूगोलै पछाडि पर्यो विगतदेखि नै। त्यो हुनाले त्यहाँ सम्भावनाहरू छन्, पर्यटनहरू जान त जान्छन्, थोरै थोरै जान्छन्, 30-40 जना यसो चाहिँ वर्षमा 5-6 महिनामा 40-50 जना 100 जनासम्म त पुग्दा रहेछन् हेर्नका लागि, किनभने त्यहाँ केही चिजहरू छन् हामीसँग नभएर पनि अर्को रामेछापतिर जोडिएका पनि छन्, त्यसका लागि पनि हाम्रो रुट पर्छ, होइन। सैलुङ भयो, त्यहाँ सानो सैलुङ ठुली सैलुङ भएको छ, त्यहाँ चाहिँ झरनाहरू छन्, होइन। अनि त्यतै निस्केर चाहिँ यो दोलखा निस्केर गौरीशङ्करको रेन्ज हुँदै आउने कुरो पनि छ, होइन। यी सबै हेर्नलाई त्यहाँ सम्भावनाहरू हामीसँग छन्। यी सम्भावनाहरूलाई अब हामीले पक्रिन्छौँ र पर्यटकीय क्षेत्रमा हामी एउटा प्लानिङ गरेर छोड्छौँ। हामीले छोड्दा होइन, सुरु गरिदिन्छौँ, सुरु गरिसकेपछि त्यो निरन्तरतामा जाने खालको बनाउँछौँ। र उत्पादनको हिसाबले अब हामीले चाहिँ प्रत्येक वडामा न्यूनतम चाहिँ यो कृषि फर्महरू, सङ्कलन केन्द्रहरू, कृषि सङ्कलन केन्द्रहरू पनि हामी निर्माण गर्दैछौँ। र कृषि फर्महरू सामूहिक हिसाबले अथवा चाहिँ अलि व्यावसायिक हिसाबले किसानहरूलाई व्यावसायीकरण गर्नतिर चाहिँ हामी लगिराखेका छौँ। त्यहाँसम्म पुग्दाखेरि 2 वर्षभित्रमा हामी त्यसको पनि एउटा चाहिँ नयाँ ढङ्गले गुणात्मक किसिमले हामी ती चाहिँ व्यावसायिक फर्महरू पनि हामी खडा गर्छौँ। र अब हामीले अहिलेसम्म हामीले खोजिराखेको के हो भने किसानहरूको उत्पादन जुन प्रणाली छ त्यो चाहिँ कस्तो छ भने धान्ने खालको छ, टुक्रे उत्पादन प्रणाली छ, होइन। निर्वाहमुखी, अझ भनौँ निर्वाहमुखी उत्पादन प्रणालीबाट अहिले मान्छेहरू बाहिरिएको छ, किनभने निर्वाह मात्रै गरेर हुँदैन, यति भए खानालाई पुग्छ भनेर उत्पादन गर्ने जुन चलन थियो हिजोको, त्योबाट त कटिसक्यो। अब मान्छेहरू त्यसो खोजी गरिरहेका छन्, कृषिलाई व्यवसायिक गरेर, व्यवसायीकरण गरेर चाहिँ त्यहाँबाट उत्पादन लिन सकियो भनेदेखि होइन, एउटा किसानले उत्पादन गरेको चिज ऊ आफूलाई मात्रै नभएर सम्भवतः उसले चाहिँ 200-500 मान्छेलाई पुग्ने ढङ्गले उत्पादन गरिदियोस्, त्यो हुँदाखेरि चाहिँ उसको जान्छ, बिक्री हुन्छ। त्यो हुनाले व्यवसायिक कृषिलाई व्यवसायीकरण गर्ने, होइन, शिक्षालाई गुणस्तरीय बनाउने। यो सँगसँगै शिक्षामा पनि हाम्रो एउटा समस्या छ। हामी अहिले चाहिँ गाउँका विद्यालयहरू बन्द हुने स्थिति छ, जो हामीले अघि नै चर्चा गऱ्यौँ, बच्चाहरू पढाउन सहरतिर लिएर आउने। यसमा अर्को कारण छ। अर्को कारण के हो भने यहाँ यो शिक्षा दुई खालको शिक्षा छ, यो निजी र चाहिँ सामुदायिक विद्यालयहरू छन्। त्यसैले यसको पनि चाहिँ यसलाई पनि चाहिँ एकै खालको बनाउनका निमित्त अब राज्यले त्यो पहल गर्न पर्ने, केन्द्रबाट त्यो पहल गर्न पर्ने, हामीभित्र त्यो छैन, होइन। र फेरि हामीतिर चाहिँ निजी विद्यालयहरू पनि छैनन्। त्यो हुनाले सामुदायिक विद्यालयहरू छन्। यो दोहोरो दुई खालको शिक्षा जो चाहिँ यहाँ नेपालमा चलिराखेको छ, यो पनि एउटा चुनौतीको विषय बनिराखेको छ। र शिक्षा चाहिँ एकै खालको बनाउनुपर्छ, सबै विद्यालयहरूलाई एकै उसबाट गर्नुपर्छ। मैले त एउटा उसमा सुझाव पनि राखेको थिएँ, निजी विद्यालयहरू सरकारले किनिदिने, एकैचोटि किनिदिने, अनि एक वर्षको बजेट बरु कति लाग्छ जाओस्, किनेर अनि एकै ढङ्गले चाहिँ चलाउनुपर्छ। शिक्षाबाट सरकार चाहिँ विमुख हुनुहुन्न, शिक्षाको दायित्व सरकारकै हो। शिक्षा, स्वास्थ्य, खानेपानी लगायत यी मौलिक हकभित्र पर्छन्। त्यसैले यो सरकारले नै बनाउनु पर्ने। अब यतातिर पनि अब केही त सोच त भइराख्यो, यो मलाई जस्तै लागेको सोच चाहिँ दोहोरो शिक्षा, दुई खालको शिक्षा भन्ने कुरो चाहिँ राज्यका चाहिँ विचारकहरू, थिङ्क ट्याङ्करहरूलाई पनि त्यो लागेको हुनुपर्छ, लागिरहेको छ भन्ने लाग्छ मलाई, सबैलाई लागेको छ। तर यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा चाहिँ अब राज्यले नै सोच्नुपर्छ, सोच्दै होला।
शिक्षाको क्षेत्रमा यही।
अध्यक्ष, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ होइन?
हजुर हजुर,
जो चौरिदेउराली जन्मथलो भएर देश अथवा काठमाडौँ राजधानी भनौँ अथवा विदेशमा आफ्नो कर्मथलो बनाइरहनु भएकाहरूलाई चाहिँ आफ्नो गाउँपालिकामा आएर केही गर्नको लागि कसरी आह्वान गर्नुहुन्छ र के भन्न चाहनुहुन्छ अन्तिममा?
हामीले त्यो आह्वान गरिराखेका छौँ। तपाईँहरू जो चाहिँ त्यहाँ जन्मथलो भयो, त्यहाँ हुर्किनु भयो, अहिले बाहिरतिर चाहिँ सर्नु भएको छ, बाहिर बस्नु भएको छ, अन्य सहरहरूमा विदेशतिर बस्नु भएको छ, तपाईँहरू फर्किनुहोस्, आफ्नो जन्मथलो फर्किनुहोस्। त्यो जन्मभूमि भनेको जन्मभूमि नै हो। तपाईँहरूको चाहिँ आमा होइन, आमा नै हो जन्मभूमि भनेको, जसले जन्म दियो हामीलाई। भौतिक रूपमा त आमाले जन्म दिइन्, एउटा महिला आमाले जन्म दिइन्, तर हामीलाई त्यो धरतीले जन्माएको। त्यसैले त्यो धरतीप्रतिको चाहिँ माया यदि हुन्न भने मलाई चाहिँ के लाग्छ भने धरतीप्रति माया नराख्ने मान्छेहरू खासै मान्छे हुँदैनन्। त्यसैले म आह्वान गर्छु, हामीले हाम्रो ठाउँबाट स्थानीय तहबाट गर्नुपर्ने सरसहयोग के गर्नुपर्छ त्यो गर्नका निमित्त हामी तयार छौँ। तपाईँहरू कमसेकम आफ्नो जन्मथलोमा त्यसलाई छोडेरै नहिँड्नुहोस्। व्यवसाय गर्न बाहिर गए पनि होइन, त्यहाँ बस्नुहोस्, त्यहाँ तपाईँहरूको घर होस्, त्यहाँ चाहिँ तपाईँहरूको ओहोरदोहर भइराखोस् होइन। र अझ चाहिँ बाहिर व्यवसाय गर्ने व्यावसायिक साथीहरू पनि, व्यावसायिक चाहिँ त्यहाँका युवाहरू उद्यमीहरू बाहिर बाहिर पनि गरिराखेका छन् होइन। उहाँहरूलाई म के आह्वान गर्छु भने राज्यको तर्फबाट हुने, स्थानीय सरकारको तर्फबाट हुने व्यवधानहरू सब हल गरिन्छ, बुझ्नुभयो त के? तपाईँहरू फर्किएर तपाईँहरू लगानी गर्नुहोस्। म उद्योगीहरूलाई, व्यवसायीहरूलाई होइन, लगानीकर्ताहरूसँग पनि म यो अनुरोध गरिराखेको छु, आह्वान गरिराखेको छु, गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई सबै कुरोको चाहिँ सहयोग गरिन्छ। तपाईँ व्यवसायीहरू अव्यवसाय गाउँमै चलाइदिनुहोस्। अब उद्योगीहरू हुनुहुन्छ, उद्योग गाउँमै लगेर खोलौँ, के के सम्भावना छ त्यो गाउँमा खोलौँ। गाउँपालिकाको तर्फबाट, स्थानीय तहको तर्फबाट, सरकारको तर्फबाट हामी त्यसको सुरक्षा गर्नेदेखि लिएर सबै गरिदिन्छौँ।
हुन्छ अध्यक्ष, जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर चौरिदेउराली गाउँपालिकाको पर्यटनको सम्भावना, त्यहाँको शिक्षा, स्वास्थ्य होइन, या सबैको विषयमा चाहिँ जुन कुराकानी गरिदिनु भयो, यसको लागि हामी आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद। तपाईँको यो मिडिया मार्फत गाउँपालिकाको बारेमा त्यहाँको विशेष गरेर हामी पर्यटनसँग केन्द्रित भएर गऱ्यौँ होइन। यो क्षेत्रमा काम गर्ने सबै साथीहरू, अनुभव हुने साथीहरू लगायत अन्य व्यवसायीहरू पनि सबैसँग चाहिँ यो माध्यमबाट मैले आफ्ना विचारहरू, भावनाहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता अर्का विशेष अतिथि लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। नमस्ते।